आदरणीय दर्शकवृन्द नमस्कार। यो कार्यक्रम world on demand TV channel, यो विदेशमा नेपाली टिभी, यो वर्ल्ड अन डिमान्ड टिभी विश्वभरिका रहेका जुनसुकै क्षेत्रमा रहेर पनि यहाँले इन्टरनेटको माध्यमबाट नेपाली, हिन्दी तथा विभिन्न मुलुकका टिभीहरू हेर्न मिल्ने यो च्यानलले आज हामीलाई प्रायोजन गरेको छ। यो कार्यक्रममा हामीले जापानवासी नेपाली सहित प्रवासमा रहेका नेपालीहरूको विभिन्न विषयमा छलफल गर्दै गरेको यहाँहरूलाई विदितै छ। यसै क्रममा आज हामीले जापानमा रहेका तीन नेपाली खेलाडीहरू जो भलिबल खेलसँग सम्बन्धित हुनुहुन्छ र आसन्न एउटा खेलकुद प्रतियोगिता, भलिबलको खेलकुद प्रतियोगिताको विषयमा छलफल गर्न गइरहेका छौँ। यसका लागि हामीसँग आज राजा खत्री राष्ट्रिय खेलाडी, नवीन गुरुङ प्रशिक्षक र रत्नसिहं बस्नेत उहाँ पनि खेलाडी हुनुहुन्छ। उहाँहरू तीनजनासँग हामीले छलफल गर्न गइरहेका छौँ। यहाँहरू तिनजनालाई स्वागत छ कार्यक्रममा।
धन्यवाद धन्यवाद
केमा व्यस्त हुनुहुन्छ रत्न सर?
सर। सर्वप्रथम सरलाई धन्यवाद, तपाईँको चाहिँ यो पपुलर कार्यक्रममा हामीहरूलाई स्पेस दिएर केही हाम्रो कार्यक्रमको बारेमा जानकारी दिन मौका दिनुभएकोमा।
हजुर हजुर
अहिले सर अब रुटिन लाइफ त छँदैछ एकातिर, आफ्नो चाहिँ दैनिकी त छँदैछ, त्यसबाट बचेको टाइममा हामी यो तेस्रो मैत्रीपूर्ण भलिबल प्रतियोगिता रनिङ कप 2017 भनेर टाइटल दिएका छौँ।
हजुर हजुर हजुर
त्यसको लगभग लगभग तयारीमा छौँ हामी।
तयारीमा हुनुहुन्छ।
अहिले चाहिँ तयारीको पूर्वार्धमा छौँ हामी।
हजुर, त्यो बाहेक चाहिँ अरू के गर्नुहुन्छ?
हजुर, त्यही नै हो। त्यो बाहेक म चाहिँ अब पेसाले म कुक हो।
हजुर
अहिले चाहिँ एउटा रेस्टुरेन्टसँग आबद्ध छु म त्यसैमा दैनिक।
हजुर हुन्छ, फेरि यो बारेमा विस्तृत कुराकानी गर्छौँ।
हस्
अहिले राजा सर चाहिँ केमा बिजी हुनुहुन्छ? तपाईँ केमा के गर्दै हुनुहुन्छ?
हजुर नमस्ते, नेपाल जापान.com सुनेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा अनि म राजा खत्री माइलो।
हजुर
हाल म जापानमा बिजनेसको सिलसिलामा भनौँ या रेस्टुरेन्टको व्यवसायमा व्यस्त भएको तपाईँहरूलाई जानकारी दिन चाहन्छु।
हजुर अनि खेल पनि खेल्दै हुनुहुन्छ आजकल?
हजुर, समय मिलाउन गाह्रो छ, तैपनि समय मिलाएर खेलिरहेको छु।
हजुर हजुर। त्यस्तै नवीन सरलाई पनि स्वागत गरौँ। नवीन सर केमा बिजी हुनुहुन्छ आज, के गर्दै हुनुहुन्छ, कहाँ बस्नुहुन्छ?
नमस्ते, नेपाल जापान.com का श्रोताबिनहरूलाई।
हजुर हजुर
अब बिजीमा त के बिजी भने अब कामको अब सिलसिलामै अब बिजी छौँ।
हजुर। के के गर्दै हुनुहुन्छ त्यो चाहिँ भन्न मिल्नेसम्म बताइदिनुहोस्।
अब के गर्ने, अब जापानमा आएपछि अब काम त गर्नै पर्यो। अब काम नगरी त अब हुँदै हुँदैन।
हजुर
काम गर्ने भनेर आएपछि काम गर्नुपर्ने हुन्छ। त्यही पनि अब टाइम मिलाएर यसो खेलकुदतिर पनि टाइम दिन्छ।
हजुर व्यस्त हुनुहुन्छ। ओके, तपाईँसँगै म फेरि यो कुराकानीको क्रम यहाँबाट जोड्न चाहन्छु होइन। यो प्रवासमा छौँ अहिले, हामी विदेशमा छौँ। नेपालमा रहँदाको खेलकुदको महत्त्व र यहाँ रहँदा खेलकुदको महत्त्व चाहिँ कतिको कस्तो पाउनु भएको छ तपाईँले? यो खेल क्षेत्रमा यहाँको अनुभव कस्तो रह्यो र अहिले चाहिँ तपाईँले कसरी माया गरिरहनु भएको छ?
अब भन्नुपर्दाखेरि त अब खेलकुदको अब चाहिँ अब नेपालमा त अब त्यति उस त अब खेलकुदलाई त्यति सरकारले पनि ध्यान दिँदैनन्।
हजुर
अब छन् त अब नेपालमा राम्रो राम्रो खेलाडीहरू पनि छन्।
हजुर
त्यसै गरी अब सरकारले पनि त्यति ध्यान नदिँदाखेरि अब खेलाडीहरू अब बाध्यताले
हजुर हजुर।
अर्को ठाउँ चाहिँ अर्को प्लेस चाहिँ अब
नयाँ नयाँ पेसा अपनाउनु पर्ने बाध्यता छ।
अपनाउनु पर्ने बाध्यता हुन्छ।
हजुर
त्यस कारणले गर्दाखेरि पनि अब आफू पनि अब प्रशिक्षक थिएँ आफू, त्यसै कारणले गर्दाखेरि पनि अब नेपालको स्थितिले गर्दाखेरि पनि खेलकुदको स्थितिले गर्दाखेरि पनि आफू अब विदेशी नै पर्यो।
हजुर
त्यस्तै त्यस्तै छ।
हजुर, ठिक छ। यहाँलाई थोरै अलिकति मैले तपाईँको परिचयमा मैले धेरै बताइनँ। यहाँ चाहिँ नेपालमा सुदूरपश्चिमाञ्चल खेलकुदका लागि भलिबलको प्रशिक्षक हुनुहुन्थ्यो।
हजुर,
थोरै के के गर्नुहुन्थ्यो, कति समय खेलकुदमा संलग्न हुनुभयो बताइदिनुहोस्।
म चाहिँ पश्चिमाञ्चलबाट मैले चाहिँ मेरो चाहिँ खास मेरो घर चाहिँ स्याङ्जा जिल्ला हो।
हजुर
हजुर, मैले जिल्ला भलिबल सङ्घ स्याङ्जाबाट म प्रशिक्षकको भूमिका निर्वाह गर्दछु।
हो हो।
अनि त्यसपछि पश्चिमाञ्चलबाट पनि मैले चाहिँ 3-4 वर्ष चाहिँ रेगुलर चाहिँ मैले चाहिँ प्रशिक्षकको भूमिका निर्वाह गरेँ।
हजुर
निर्वाह गर्दाखेरि अब खेलाडीहरू अब नेपालमा अब खेलेर त्यति भविष्य मैले देखिन्न।
हजुर
त्यस कारणले गर्दाखेरि पनि अब सरकारले अलिकति खेलकुदतिर चाहिँ राजनीतिमा चाहिँ परिणत नगरे सायद खेलकुदको विकास हुने थियो।
हजुर। राजनीति हाबी भयो होइन?
हजुर, त्यस गर्दाखेरि पनि अब जुनैसुकै काम गर्दाखेरि पनि तपाईँको भिजन गर्दाखेरि पनि उसलाई टाइम लाग्छ।
हजुर। हो।
तर सरकारले अब हाम्रो अब सरकार कस्तो छ, अब एक वर्षमा चाहिँ चेन्ज हुने, जस्तै कुनै अब नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, माओवादी होस्, जुनसुकै पार्टी होस्, हामीलाई त्यो पार्टीमा कुनै सम्बन्ध भएन।
हो। हजुर। हजुर। हो।
तर हामीलाई चाहिँ कस्तो भने मिनिमम चाहिँ तपाईँको सरकार चाहिँ 5 वर्षसम्म चाहिँ तपाईँको रहन आवश्यकता छ।
हजुर। हजुर।
त्यस कारणले गर्दाखेरि पनि 5 वर्षसम्म सरकार
भन्नुको अर्थ खेल प्रतियोगिताहरू हुनु पर्यो, राजनीतिक हस्तक्षेप हुनु भएन भन्न खोज्नुभएको।
हुन भएन। हजुर हजुर। त्यस कारणले अब लङ टाइम 5 वर्षसम्म पनि सरकार रह्यो भने जुनसुकै भिजन गर्दाखेरि पनि त टाइम लाग्छ नि त, त्यही पनि खेलकुदको विकास हुन्थ्यो कि भन्ने मेरो विचार है।
हजुर। हो। जस्तै भविष्य, जस्तै भलिबलमा लागेको खेलाडीहरूको अवस्था चाहिँ के छ त नेपालमा, एकजना प्रशिक्षकको नाताले भन्नुपर्दा?
नेपालमा खेलाडीको भविष्य चाहिँ यसो हेर्दाखेरि अब नेपालमा त्यति चाहिँ अब
हजुर।
त्यति मैले देखिन्नन्। तैपनि अब खेलाडीहरू अब जस्तो अब मैले पश्चिमाञ्चलकै कुरा गरौँ न, अब पश्चिमाञ्चलमा अब धेरै राम्रो राम्रो खेलाडीहरू छन्।
हजुर। हो।
अस्ति भर्खर अब मैत्रीपूर्ण चाहिँ अब राष्ट्रिय भलिबल चाहिँ अब सम्पन्न भयो पोखरामा।
हजुर। हजुर।
त्यसमा पनि अब नेपाल भलिबल सङ्घका उपाध्यक्ष याम गुरुङलाई पनि म सम्झन चाहन्छु।
हजुर। हजुर।
त्यस्तै केन्द्रीय सदस्य राजकुमार गुरुङलाई पनि सम्झन चाहन्छु।
हजुर।
उहाँको पहलमा पनि पश्चिमाञ्चलमा अस्ति मैत्रीपूर्ण राष्ट्रिय भलिबल टुर्नामेन्ट चाहिँ भव्य र सभ्यको रूपमा सम्पन्न भयो।
हजुर। त्यो कार्यक्रम धेरै मिस गर्नुभयो होला है,
मिस त हुने नै भयो, तर पनि साथीभाइले चाहिँ इन्टरनेटबाट चाहिँ लाइभ पनि चाहिँ हेर्न चाहिँ त्यति चाहिँ मन चाहिँ चित्त बुझाएको थियो।
हेर्न पाउनुभयो। ठिकै छ, धन्यवाद। तपाईँसँग फेरि अरू कुरा जोड्न चाहन्छु म राजा सरसँग। तपाईँ नेसनल प्लेयर होइन, अनि उहाँले भन्नुभयो जस्तै तपाईँको अनुभवमा चाहिँ नेपालमा भलिबल खेल्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो, किन खास तपाईँ विदेश आउनुपर्ने कारण के रह्यो भन्न मिल्नेसम्म भनिदिनुहोस्।
हजुर। हजुर, नेपालमा भलिबल खेल लोकप्रिय नै थियो, छ पनि।
हजुर।
तर पनि गेम खेल्दा खेल्दै अब भनौँ आफ्नो लाइफ सेटल गर्नको लागि नेपालबाटै सेटल गर्न अलिक गाह्रो फिल भएको भएर विदेशिनु पर्यो।
हजुर। हजुर। हजुर।
विदेशमा आएर बिजनेस गर्दा गर्दै पनि
हजुर। अहिले खेलिरहनु भएको छ?
खेललाई निरन्तरता दिनको लागि टाइम निकाल्न गाह्रो त छ नै, तैपनि अब
हजुर। अनि अवसरहरू त थुप्रै थियो होला नि त, एउटा खेलाडीलाई, नेसनल लेभलको खेलाडीलाई धेरै अवसरहरू आउँछ, जागिरको अवसर आउँछ, आर्मी पुलिसमा, सशस्त्रमा विभिन्न क्षेत्रबाट आउँछ, आएन अवसर?
हजुर अवसर त अब नेसनल गेम खेल्न जाँदाखेरि खेल समापन हुँदाको दिनमा भनौँ त्यति बेला Nepal army club, police, Nepal police club अनि सशस्त्र तिनै पक्षबाट अफरहरू आएको थियो।
हजुर। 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 हजुर।
तर गए पनि तर लाइफ सेटल गर्नको लागि अलिक गाह्रो हुन्छ कि जस्तो लागेर त्यसमा निरन्तरता दिन
चित्त बुझेन। हजुर। त्यो आफै निर्णय गर्नुभएको हो कि तपाईँलाई कसैले भड्कायो? धेरै साथीहरू खेलाडीहरू त्यहाँ अहिले पनि आबद्ध हुनुहुन्छ, खेलिरहनु भएको छ होइन, फेरि जाउँ जाउँ लाग्दैन तपाईँलाई?
धेरै धेरै साथीहरू थिए, तर आफ्नो क्षेत्रका साथीहरू कमै थिए।
हजुर।
आफ्नो क्षेत्रका साथीहरू सबै विदेश भएको कारणले गर्दा होला नेपालबाट भन्दा विदेशबाट केही हुन्छ कि भन्ने उद्देश्यले यता आइयो।
आइयो। अहिले चाहिँ कतिको समय दिनुभएको छ त प्रशिक्षणको लागि, प्रतियोगिताहरू भाग लिनको लागि, अनि जापानका भलिबल खेलाडीहरूसँग चाहिँ कतिको सम्पर्क हुन्छ?
जापानमा भलिबल खेलाडीहरू थुप्रै छन्, साथीहरूसँग सम्पर्क पनि हुन्छ नै, गेम खेलिएको पनि छ।
हजुर।
तर नेपालमा जस्तो त विदेशमा हुँदैन नै, गाह्रो नै छ। तैपनि अब बचपनदेखि खेल्दै आएको गेम उसलाई
जापानका प्रतियोगिताहरूमा जानु भएको छ?
जापानमा प्रतियोगिताहरू विगत 4-5 साल पहिलादेखि हालसम्म भइरहेका प्रतियोगिता हर प्रतियोगितामा एटेन्ड गरिएकै छ।
जस्तै जापानिजहरू मात्रै खेलेको प्रतियोगिताहरू चाहिँ जानुभएको छ कि छैन?
जापानिजसँग अब क्लब स्तरीय गेममा समावेश भएको छ, तर अब सफलता पाउन गाह्रै छ।
हजुर। होइन, मैले सफलता भन्दा पनि नेपालमा खेल्दाखेरिको अनुभव र उनीहरूले खेलेको अनुभव हुन्छ नि, एउटा प्लेटफर्म, तयारी अनि सबै कुराहरूको पूर्णता भनौँ न, यो हामी जस्तो मुलुकको खेलाडी र उनीहरूको बिचको अन्तर चाहिँ के पाउनुभयो भन्न खोजेको, कस्तो अनुभव लिनुभयो?
हजुर, त्यसमा त गेम खेल, हजुर, खेल खेल नै हो है।
यहाँ हामी चाहिँ यहाँ रहेछौँ भन्ने चाहिँ अनुभव गर्नुभयो नि।
तर पनि अब नेपालको खेल र जापानको खेलमा त आकाश पातालको फरक नै छ।
हजुर, के कुरा चाहिँ फरक पाउनुभयो छोटोमा बताइदिनु न।
खेल्ने स्ट्यामिना भनौँ, अब यहाँको अब ब्याकग्राउन्ड, कोचहरू, कोच गर्ने स्टाइल, खानपिन आदि इत्यादि कुरा हेर्दाखेरि नेपाल जापानमा
हजुर। हजुर। हजुर, हाइटले मात्र हुँदैन भन्ने महसुस गर्नुभयो।
हाइटले मात्र पनि हुँदैन, हाइट भएकालाई निखार्नको लागि केही
हजुर, डाइट पनि चाहिन्छ होइन, इनर्जी पनि दिनुपर्छ।
राम्रो तत्त्व पनि चाहिन्छ भन्ने,
ओके,
इनर्जी, डाइट अनि प्रशिक्षण पनि राम्रो हुनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। अब म रत्न सरसँग जान्छु होइन, प्रशिक्षक पनि खेलाडीहरू पनि हुनुहुन्छ, थुप्रै भलिबललाई माया गर्ने मान्छेहरू।
हजुर
श्री गुरुङलाई पनि सम्झिँदा फरक पर्दैन होला आज होइन, धेरै माया गर्ने मान्छे, पुरानो खेलाडी होइन।
हजुर हजुर, उहाँ हाम्रो एकदम अभिभावक जस्तो हुनुहुन्छ। हजुर
अब उहाँहरूको लागि तपाईँहरूले प्रतियोगिताहरू आयोजना गर्न सुरु गर्नुभएको छ।
हजुर
खास यो गलकोट स्पोर्ट्स क्लबले हरेक वर्ष चाहिँ भलिबल प्रतियोगिता आयोजना गर्दैछ।
हजुर हजुर,
किन आयोजना गर्नु पर्यो, त्यसको खास अरू केही कारणहरू छ, थोरै बताइदिनु।
यो चाहिँ हाम्रो हजुर हजुर, अहिले यो विशेष यो कार्यक्रमको संयोजक म हो।
तपाईँ संयोजक पनि हुनुहुन्छ कार्यक्रम, प्लिज छोटो समयमा अलि बढी बताइदिनुहोस्।
हजुर, ओके। कस्तो थियो भन्दाखेरि हाम्रो जापानमा पछिल्लो समयमा अब नेपालीहरूको आगमन एकदम सङ्ख्या एकदम बढ्दो भयो कि बढ्दो हुँदा हुँदै पनि अब विभिन्न सङ्घ संस्थाहरूले विभिन्न किसिमको कार्यक्रमहरू ल्याउने, तर यो स्पोर्ट्ससँग सम्बन्धित कार्यक्रमहरू एकदमै जिरो नै शून्य नै थियो त्यति बेला।
हजुर, सङ्ख्या बढ्दो हो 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 हजुर हो हजुर
अनि 5 वर्ष पहिलाको कुरा हुनसक्छ मेरो ख्यालमा, 2012तिरको कुरा होला।
हजुर
थकाली समाज सेवा समाज भन्ने एउटा संस्था छ, उहाँहरूले चाहिँ भलिबल प्रतियोगिता गर्नुहुन्थ्यो कि।
हो हो हो
त्यति बेला हामीलाई एकदम खुसी लाग्यो, सायद भलिबल प्लेयर भएर होला, भलिबललाई माया गर्ने मान्छे भएको भएर होला।
खुसी
अनि बल्ल हामीले चाहे जस्तो कार्यक्रम पनि आउन थाले है जापानमा भन्ने खालको भयो।
हजुर
त्यसपछि हामी त्यसमा पार्टिसिपेट पनि भयौँ, हामी चाहिँ एकदम राम्रो सहकार्य पनि गर्दै गएका थियौँ। तर उहाँहरूको के चाहिँ मिलेन त्यो थाहा भएन, उहाँहरूको इन्टरनल म्याटर भयो त्यो।
हजुर
उहाँले चाहिँ 2 वर्ष गराउनु भयो क्यारे, त्यसपछि छोड्नु भयो कि।
हजुर
छोडेपछि फेरि हामीले उहाँहरूसँग सम्पर्क गरेर हामी भलिबललाई कन्टिन्युटी गर्छौँ, बरु चाहिँ यसको लागि के के गर्नुपर्छ भनेर एक किसिमको एउटा चाहिँ आइडियाजहरू मागेर त्यसपछि फेरि हामी 2000 कहिले 2000 अहिले 14 15बाट 15को त्यो हामीले चाहिँ नेपाली नयाँ वर्षलाई चाहिँ टार्गेट गरेर गेम गरिरहेको छौँ।
हजुर हजुर हजुर
15बाट स्टार्ट गरेको हो, अहिले यो थर्ड गेम हुँदैछ हाम्रो 17को।
हजुर हजुर
अब मे महिनाको 1 तारिक चाहिँ हाम्रो चाहिँ तोडा स्पोर्ट्स सेन्टर भन्ने यो साइतामाको तोडामा छ, त्यहाँ चाहिँ हाम्रो चाहिँ यो हजुर हजुर तेस्रो मैत्रीपूर्ण भलिबल प्रतियोगिता भनेर राखेका छौँ हामी त्यसलाई।
हजुर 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 प्रतियोगिता आयोजना हुँदैछ। हजुर, त्यो बारेमा थोरै जाउँला।
हजुर,
भनेको त्यो प्रतियोगिताले चाहिँ उहाँहरू जस्तो खेलाडीलाई चाहिँ कस्तो खालको ऊर्जा दिनुभएको छ भन्न खोजेको मैले।
उहाँहरूलाई कस्तो हुन्छ भन्दाखेरि अब उहाँहरू एकचोटि नेपालमा राम्रोसँग गेम खेलेको अथवा राम्रोसँग नभए पनि भलिबललाई मन पराएको मान्छेहरूलाई, त्यो गेमलाई माया गर्ने मान्छेहरूले पछिसम्म पनि माया गरिरहेको हुन्छ क्या।
हजुर हजुर
म आफै पनि खेलाडी हुँदाखेरि मैले देखेको कुरा, हाम्रो कत्रोको बुढो बुढो बाजेहरू आएर एकदम एनर्जेटिक तरिकाले सपोर्ट गर्ने क्या।
हजुर
बुढो भएर चाहिँ घरमा बस्दाखेरि चाहिँ बिरामी जस्तो लाग्ने, तर त्यो गेमको फिल्डमा आइसकेपछि यस्तो जोस लिएर आउने कि त्यस्तो किसिमको माया हुँदो रहेछ कि।
हजुर
अहिले हामी पनि लगभग लगभग खेल्न चाहिँ कम कम भइसकेको छ, तर त्यो अलिकति जोसिलो गेम देख्दाखेरि तपाईँको त्यो किसिमको एनर्जी आउँछ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि यहाँ चाहिँ के भयो भन्दाखेरि अब यति माया गर्ने खेलाडीहरू यति धेरै सङ्ख्यामा छ अहिले जापानमा, तर त्यो किसिमको टुर्नामेन्ट भइदिएन, त्यो किसिमको प्लेटफर्म पाएन।
हजुर
हामीले चाहिँ त्यो कार्यक्रम गऱ्यौँ भने त्यसरी माया गर्ने खेलाडीहरूले एटलिस्ट राम्रो ट्रेनिङ नभए पनि वर्षको एकचोटि गेम खेल्ने मौका पाउँछ, भेटघाट हुने मौका पाउँछ होइन।
भाइचारा बढ्ने हो। हजुर
पूर्व मेचीदेखि पश्चिम महाकालीको मान्छेले भलिबल मन पराउँछ कि तपाईँको बाहिर हो, किनभने हाम्रो चाहिँ नेपाल कन्डिसनै त्यस्तै छ, भलिबल एकदमै चाहिँ व्यापक रुचाइन्छ नेपालमा, सबै क्षेत्रका मान्छेहरू भलिबललाई जान्दछन् पनि।
हो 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 हो
त्यसले गर्दाखेरि तपाईँको जापानमा हामीले त्यो गेम अर्गनाइज गर्दा विभिन्न क्षेत्रको मान्छेहरूको भेटघाट हुने, उनीहरूको एक आपसमा भाइचाराको चाहिँ एउटा चाहिँ विकास हुने होइन, त्यो नै खास हाम्रो मुख्य कारण हो यो कार्यक्रम आयोजना गर्नुको।
हजुर हजुर हजुर, तपाईँ आफै पनि पूर्व खेलाडी नै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
तपाईँ पनि यहाँको क्लबहरूसँग आबद्ध हुनुहुन्छ, जापानीहरूसँग चाहिँ कतिको खेल्ने मौका पाउनु?
म जापानीहरूसँग चाहिँ अहिले चाहिँ त्यसरी हामी एसोसिएट चाहिँ छैनौँ।
हजुर
अहिले तपाईँलाई एउटा कुरा जोड्न चाहेँ, कस्तो भयो भन्दाखेरि हामी त्यो नेपालमा नेपाल भलिबल सङ्घ छ, अहिले चाहिँ गलकोट स्पोर्ट क्लबले नेपाल भलिबल सङ्घसँग पनि एउटा चाहिँ सानो सहकार्य गरिरहेको छ कि।
हजुर हजुर हजुर
पर्सि चाहिँ अब यो तपाईँको मेरो ख्यालमा चैत्र 9 गतेदेखि 18 गतेसम्म चाहिँ मालदिप्समा तपाईँको चाहिँ गेम हुँदैछ, नेपालबाट पनि पार्टिसिपेट गर्दैछ।
हजुर ओहो
त्यसको लागि हामी गलकोट स्पोर्ट क्लबले अलिकति प्रायोजन गरेका छौँ।
सहयोगहरू
हजुर, त्यसपछि फेरि लगत्तै चैतको 25 गतेदेखि वैशाखको 3 गतेसम्म फेरि नेपालमा चाहिँ राष्ट्रिय त्यो महिला तथा पुरुष लिग हुँदैछ, कम्पिटिसन, ओपन कम्पिटिसन।
हजुर
त्यसको लागि पनि हामीले चाहिँ त्यो गरेको छौँ, एक किसिमको प्रायोजन गरेको छौँ।
हजुर
र उहाँबाट चाहिँ हामीलाई चाहिँ सङ्घको महासचिवजी हुनुहुन्छ हाम्रो चाहिँ जितेन्द्र चन्दज्यू, उहाँले चाहिँ हामीलाई यहाँको जापान भलिबल एसोसिएसनसँग चाहिँ एउटा मेडिएटर बनिदिनुहोस् तपाईँ भनेर चाहिँ अनुरोध गरे अनुरूप अहिले मेरो मात्र नभएर हाम्रो संस्थाको थ्रुबाट चाहिँ यो जापान भलिबल एसोसिएसनसँग पनि हल्का सम्पर्क चाहिँ सुरु भएको छ।
हजुर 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 हजुर
अब त्यसलाई चाहिँ राम्रो गरौँ भन्ने सोच चाहिँ छ।
हजुर।
Let's see अब कस्तो हुन्छ। अहिले चाहिँ तुरन्तै हामीलाई चाहिँ 200वटा भलिबल चाहिँ दिँदैछ कि नेपाल भलिबल एसोसिएसनलाई, जापान भलिबल एसोसिएसनले। त्यो मध्यस्थकर्ताको काम चाहिँ हामी गर्दैछौँ अहिले।
जस्तै यो हुन लागेको प्रतियोगिता मे 1 तारिकमा हुन लागेको प्रतियोगितामा जापानी खेलाडीहरू पनि आउँछन्, सबै विशुद्ध नेपाली?
हजुर, होइन, विदेशी खेलाडी, जापानी मात्रै नभएर चाहिँ विदेशी खेलाडीहरू कसैलाई पनि समावेश गरेको छैन। हामीसँग त्यो किसिमको अझै फर्म्याट बनिसकेको छैन तपाईँको।
त्यति तयारी पुगिसकेको छैन।
हजुर, त्यत्रो तयारी पुगिसकेको छैन।
हजुर
र हाम्रो नेपाली खेलाडीहरू चाहिँ जापानमा भएका विशेष गरी त्यो स्तरको पनि अझै भएको छैन।
हजुर।
किन भन्दाखेरि त्यसको लागि थुप्रै ट्रेनिङहरू चाहिएको हुन्छ।
हो
हाम्रो त अब गेम चाहिँ साइड पार्ट हो कि त्यसले चाहिँ केही पनि दिनेवाला छैन। आफ्नो मनोरञ्जनको लागि, स्वास्थ्यको लागि अनि भाइचाराको लागि मात्र खेलिने भएको भएर अब यहाँ भएको खेलाडीहरू जापानको अथवा अन्य देशको खेलाडीहरू त प्रोफेसनल खेलाडीहरू हुन्छन्, यसैलाई नै तपाईँको प्रमुख पेसा बनाएर बसेका हुन सक्छन्।
हजुर। मनोरञ्जन, स्वास्थ्य, खेलको। हजुर। हो हो हो। हजुर हजुर।
त्यो भइदियो भने त खेलको मजै आउँदैन। त्यसले गर्दाखेरि हामीले चाहिँ बाहिरको खेलाडीहरूलाई चाहिँ समावेश गर्न सकेका छैनौँ। नेपाली टिमहरू विभिन्न क्षेत्रमा रहेका जापानका विभिन्न ठाउँबाट चाहिँ विभिन्न सङ्घ संस्थाको थ्रुबाट हुन्छ अथवा इन्डिभिजुअली हुन्छ, जसरी पनि नेपालीहरू चाहिँ आउन सक्नुहुन्छ।
हजुर हजुर।
Aren't we going, honey?
I'm not sure whether to go or not. Parties really do not excite me.
Don't worry, I have a solution for your problem. To understand the dispute and the local situation and to get involved in the friendly talks, now you can watch your own live TV channel.
Live TV? How is it possible here in abroad?
It's easy. You can watch your live TV channels on multi-screen. If you are interested watching it through your computer, you can visit to worldondemand.tv, become a subscriber and watch live TV. To watch on your TV screen at home, you can buy a set-top box, connect this set-top box into your TV screen. All you need is a Wi-Fi or Ethernet line and a HDMI cable connected to the box and the TV screen. After that, just enjoy watching your live TV channels.
Oh.
That's not all. You can also watch it through your mobile phones or tablet.
Also through mobile phones?
Either you are an iPhone user or an Android user, you can download our mobile app World on Demand from both Apple Store and Google Store. You can easily access this app using your Facebook account and watch your favorite live TV
Interesting app. I have downloaded. Now you all download it and enjoy watching live TV channels.
for free.
Could you please help guiding me for using this app?
Sure, give it to me. I'll guide you.
Now he will have his friendly talks with friends and parties will excite him. For more information, please contact.
म राजा सरलाई फेरि जोड्न चाहन्छु। मैले अघि पनि अलिक थोरै तपाईँलाई बताएको थिएँ। खास चाहिँ तपाईँ जस्तो खेलाडीहरू विदेशिनुको कारण एउटा भन्नु त एउटा पेसा व्यवसायको कारण भन्नुभयो होइन, प्रशिक्षक र खेलाडीको बिचको सम्बन्ध राम्रो नहुँदा पनि खेलाडीहरू विस्थापित भएको कुराहरू आएको छ।
हजुर।
त्यो चाहिँ तपाईँ यहाँ प्रशिक्षक पनि हुनुभएको नाताले मैले यहाँलाई जोड्न खोजेको कुरा चाहिँ तपाईँ प्रशिक्षक र खेलाडी बिचको सम्बन्ध चाहिँ कस्तो थियो त्यो बेला, अनि खेल्दाखेरि के कुरामा समस्या पर्थ्यो, त्यो अनुभव चाहिँ बताइदिनुहोस् न।
प्रशिक्षक र खेलाडीहरूको बिचको सम्बन्ध भन्नुपर्दा
जस्तै तपाईँ एउटा चाहिँ क्लबको खेल, एउटा क्षेत्रको खेल्दै क्षेत्रीय गेम, जिल्ला गेम हुँदै हुँदै तपाईँ नेसनल प्लेयरसम्म हुनुभयो नि, त्यो बिचमा चाहिँ एउटा प्रशिक्षकको ठुलो हात हुन्छ तपाईँमा होइन।
हजुर हजुर त्यो हुन्छ,
अब तर त्यसमै केही कुराहरू बिग्रिँदाखेरि खेलाडीहरू पलायन हुन्छ होइन।
प्लान हुन्छ। हजुर
तपाईँको अनुभव चाहिँ कस्तो छ त? उहाँ प्रशिक्षकले पूर्ण सहयोग गर्नुभएको थियो तपाईँलाई होइन, समस्या चाहिँ कहाँ छ भन्न खोजेको?
हो, तल्लो स्तरमा त म बिना प्रशिक्षक नै अब खेल्नु पर्यो है।
हजुर।
राष्ट्रिय स्तरको गेम खेल्दाखेरि प्रशिक्षकको साथ खेल्नु पर्थ्यो, खेलियो पनि।
हो हो हो।
तर त्यति बेला सम्बन्ध चाहिँ राम्रै थियो, त्यस्तो सम्बन्ध चाहिँ अब बिग्रेको थिएन।
हजुर।
तर पनि
तर पदक ल्याउने बेलामा चाहिँ खेलाडीले राम्रो खेलेन भन्ने प्रशिक्षकको आरोप होइन,
त्यति बेलामा प्रशिक्षकले भन्दा पनि अब भित्र अब माहौल भनौँ या अब राजनीति भनौँ, अब के के घुस्यो है, बाहिरी तत्त्वले गर्दाखेरि अलिकति राम्रोलाई भन्दा हाम्रोलाई प्राथमिकता दिने चलन पनि थियो, छ पनि।
माहौल। हो हो हो।
त्यही कारणले गर्दा पनि अलिकति
त्यसको शिकार भइयो, तपाईँ पनि हुनुभयो।
त्यसको शिकार भइयो
हजुर हजुर।
भन्न त मिल्दैन, तैपनि भइन्छ भन्ने जान्दा जान्दा पनि त्यसैमा हात हाल्नुभन्दा नेक्स्ट।
त्यो माहौल छ हामी कहाँ। हो हो, जित्नु बेटर भन्ने सोच्नुभयो है।
हजुर
यही कुरा मैले चाहिँ नवीन सरलाई सोद्धा चाहिँ कसरी बताउनुहुन्छ? एउटा प्रशिक्षककै कारणले खेलाडीले पदक जित्छ होइन, माहौल त भएन भन्नुभयो, तर आफैमा चाहिँ मैले चाहिँ यो गरेको थिएँ भन्ने चाहिँ तपाईँले दिल खोलेर भन्नको लागि चाहिँ कतिको सक्नुहुन्छ? म प्रशिक्षक हुँदाखेरि मैले राम्रो काम गरेको थिएँ भनेर।
अब प्रशिक्षकको नाताले भन्न पर्दाखेरि अब खेलाडीहरूलाई अब जुनसुकै समय पनि अब खेलाडीहरूलाई ट्रेनिङ गरिन्छ।
हजुर।
ट्रेनिङ गरेको बेला पनि खेलाडीहरूलाई अब चाहिँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ, खेलाडीको चाहिँ सबभन्दा अब मेन कुरो चाहिँ ठुलो चाहिँ अनुशासन हुनुपर्छ भनेर हामीले चाहिँ अब सिकाइन्छ होइन।
हजुर। हजुर।
अब जस्तै अब कुनै बेला अब टुर्नामेन्टमा अब चाहिँ अब भाग लिँदाखेरि कुनै बेला अब गेमको कुरा हो, हारजित भइहाल्छ है।
हजुर। हो हो हो।
त्यो कुरामा अब खेलाडी भाइहरू पनि अब आफआफैमा अब झगडा गर्थ्यन् होइन। त्यसमा हामीले अब प्रशिक्षकको नाताले पनि होइन, अनि गेम भन्ने कुरा हारजित हो, कुन बेला जित हुन्छ कुन बेला हार हुन्छ, त्यसलाई त्यो चाहिँ स्वाभाविक कुरा हो।
हजुर। हो हो। हो हो। हजुर।
त्यसरी चाहिँ माइन्ड चाहिँ गर्नुहुन्न खेलाडीहरूले राम्रोसँग।
हजुर।
अब चाहिँ यो चाहिँ टुर्नामेन्टमा हामी चाहिँ हारियो, अब चाहिँ अर्को टुर्नामेन्टलाई हामीले चाहिँ कसरी सफल पार्ने त्यो कोटेसन चाहिँ खेलाडीमा चाहिँ हुनपर्छ भनेर हामीले चाहिँ अब खेलाडीहरूलाई चाहिँ प्रशिक्षकको नाताले चाहिँ।
हजुर। हजुर। जापानमा पनि यो जापानी खेलाडीहरूसँग चाहिँ कतिको भिज्नु भएको छ, चिनजान छ अलिअलि?
जापानको खेलाडीहरूसँग चाहिँ त्यति चाहिँ ऊ छैन।
आएको छैन। ओके, होइन उहाँ अब केही अब अर्को कुरा तपाईँलाई मैले सोद्धाखेरि चाहिँ जस्तै अलिकति भन्नै पर्ने तपाईँको फ्यानहरू यो खेलप्रतिको चाहिँ माया गर्ने मान्छेहरूले चाहिँ सोद्धाखेरि तपाईँलाई नवीन गुरुङ सरलाई सोद्धाखेरि चाहिँ तपाईँको कुनै त्यस्तो खालको अविस्मरणीय क्षण छ, सुनाउन लागेको कुनै क्षण छ भने बताइदिनुहोस् न।
हजुर। अब अविस्मरणीय अब क्षण चाहिँ अब भन्न पर्दाखेरि अब गेम त अब खेलियो होइन। अब पहिला पहिला अब गेम खेल्दाखेरि अब गेम खेलेको छोडेको पनि धेरै भइयो। अब त्यति बेला पनि अब धेरै चाहिँ टुर्नामेन्टमा अब भाग लियो, अब खेल्दै कुनै बेला हार भयो कुनै बेला जित भयो होइन।
हजुर हजुर हजुर।
अब गर्दाखेरि पनि अब माथि कस्तो भने अब अलिकति भलिबलमा चाहिँ हाइटको पनि प्राथमिकता छ होइन। अब हाइटले गर्दाखेरि पनि हामीले चाहिँ अलिकति चान्स पाएन।
हजुर।
त्यो हाम्रो खेलेको पालामा चाहिँ त्यति चाहिँ फेरि अहिले जस्तो चाहिँ थिएन, नियम थिएन होइन।
नियम थिएन। हजुर।
अझ गर्दाखेरि पनि अब माथि जान सकिएन हाइटले गर्दाखेरि पनि। गर्दाखेरि आफ्नो कमजोरी चाहिँ आफैले चाहिँ महसुस गर्नुपर्ने भयो त्यतिखेर।
हजुर। होइन, त्यो एउटा हाइटले नपुगेकोमा तपाईँलाई एउटा पश्चाताप जस्तो भयो होइन?
हजुर हजुर हजुर।
प्रशिक्षक चाहिँ कसरी बन्न पाउनु भयो त नि?
अब प्रशिक्षकमा अब त म राष्ट्रिय खेलेको नाताले जस्तै अझै म चाहिँ अहिले चाहिँ अब प्रशिक्षक
नेसनल प्लेयर। हजुर। त्यहाँ चाहिँ हाइट नभए पनि हुन्छ प्रशिक्षक हुनलाई चाहिँ
हाइटको चाहिँ त्यति चाहिँ उ छैन, आवश्यकता अनुभवको आधारमा।
आवश्यकता भएन भनेको अनुभवको आधारमा प्रशिक्षण दिने भएकोले होइन?
हजुर हजुर।
ओके, ठिक छ। यही कुरा म तपाईँसँग पनि जोड्न चाहन्छु। तपाईँको केही त्यस्तो अविस्मरणीय क्षण तपाईँलाई सुनाउन लायक, हाम्रो दर्शकहरूलाई सुनाउन लायक छ, भलिबलमा म नेसनल प्लेयरसम्म हुँदाखेरि यस्तो यस्ता मैले चाहिँ चरणहरू पार गरेँ भन्ने खालको।
हजुर।
अलि ठुलो स्वरले बोलिदिनु भन्ने, यहाँ थुप्रैको कमेन्टहरू आइरहेको छ, साउन्ड सानो आयो भनेर।
हजुर, त्यो चाहिँ भन्नुपर्दा 2062 सालको कुरा, पहिलोचोटि म राष्ट्रिय गेममा प्रवेश गरेको थिएँ।
हजुर हजुर।
जति बेला सेमिफाइनलमा भनौँ नेपाल आर्मी क्लबसँग निकै प्रतिस्पर्धात्मक खेलमा पराजय भोग्नु परेको थियो।
हजुर हजुर।
त्यो नै मेरो अविस्मरणीय क्षण।
अविस्मरणीय क्षण। त्यसले तपाईँलाई युटर्न पनि गरायो कि त्यो पछि
त्यसले युटर्न गराउनुभन्दा पनि केही ज्ञान, धेरै ज्ञान दियो, तर पनि त्यो पराजयसँगै अब त्यो प्रतियोगिताबाट बाहिर हुनु परेको थियो।
धेरै ज्ञान दियो?
त्यही नै
त्यसबाहेक अरू अरू इन्टरनेसनल गेमहरू पनि जानुभयो कतै त्यस्तो?
इन्टरनेसनल गेम भनेर विदेशमा त गइएन, त्यसको लगत्तै अब युटर्न गरेर त्यो गेमलाई प्रोफेसनल रूपमा नलिएर आफ्नो लाइफ सिक्योरको लागि अब के गर्दा राम्रो हुन्छ भनेर अब साथीभाइहरू सबै विदेश गएको कारणले गर्दा होला, विदेश जाउँ या खेलकुद खेलौँ भनेर दोधर्म थियो त्यो।
गइएन। हजुर। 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 हजुर।
तर त्यो खेलकुदलाई त्यागेर भनौँ विदेश हुनु पऱ्यो। हाल विदेशमा छु।
अर्को एउटा तपाईँलाई प्रश्न सोध्न चाहन्छु कि छोटोमा जवाब दिनुहोस् ल।
हजुर
नवीन गुरुङ सरलाई यहाँले प्रशिक्षकको रूपमा मान्नुहुन्थ्यो होइन? तपाईँले अब यहाँ आएर चिन्नुभएको वहीँ चिन्नुहुन्थ्यो?
हजुर, मैले भन्नुपर्दा यहीँ जापान आएर चिनेको हो।
चिन्नुभएको होइन?
सायद त्यति बेला प्रशिक्षक हुनु हुँदैन थियो होला।
अब साँच्चीकै एउटा हजुर हजुर
म पनि अब जापान आएको थुप्रै भयो।
ओके, होइन, मैले अहिले सोध्न जोड्न चाहेको चाहिँ जस्तै तपाईँले एकजना प्रशिक्षक चाहिँ विदेश आएको सुन्दाखेरि चाहिँ उहाँलाई के सुझाव दिनुहुन्छ?
हजुर,
एउटा तपाईँको मनबाट भित्रैबाट भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ उहाँलाई? त्यो एउटा भन्ने कुरा, खालि यो आरोप लाउने कुरा होइन कि उहाँ जस्तो मान्छे चाहिँ किन आउनु पर्यो होला भन्ने खालकोमा चाहिँ।
उहाँलाई हजुर हो, जस्तो पीडा मलाई थियो उस्तै उहाँलाई नै हुनसक्छ है।
हजुर।
तर पनि विदेशमा आए तापनि अब आफ्नो बिजनेसलाई अब निरन्तरता दिँदै गेम
होइन, उहाँलाई तपाईँले प्रश्न सोद्धाखेरि चाहिँ यो कुरा चाहिँ भएको भए तपाईँ जस्तो गुरु आउनु पर्दैन थियो भन्ने खालको लाग्दैन कि प्रश्न सोध्न सक्नुहुन्छ नि तपाईँले?
एउटा तपाईँको उहाँप्रतिको केही जिज्ञासा हुनुहुन्छ भन्ने सोधेको मैले।
उहाँप्रतिको जिज्ञासा भन्नुपर्दा पनि अब
उहाँ जतिको नेसनल कोच होइन यहाँ आउनु भएको छ,
नेसनल कोच भएर अब यहाँ आउनुपर्ने त्यो त दुःख लाग्छ नै, लागेकै होला। तर पनि अब कुन कारणले आउनुभयो त्यो त अब
आफ्नो बात आफ्नै होला, तर मेरो नजरमा चाहिँ उहाँले यो गरे भए आउनु पर्दैन थियो होला भन्ने चाहिँ लागेको हो कि भन्ने हुन्छ।
सायद त्यो पेसालाई निरन्तरता दिएको भए।
ओके, धन्यवाद। म यही कुरा नवीन सरलाई पनि जोड्न चाहन्छु होइन, जस्तै उहाँ चाहिँ नेसनल प्लेयर हुनुहुन्छ होइन, उहाँ जतिको खेलाडी चाहिँ विदेश आउनु पर्दैन थियो, उहीँ अवसर थियो भन्ने चाहिँ तपाईँ भन्न सक्नुहुन्छ?
अब खेलाडी अब उहाँ जस्तो खेलाडी अब विदेशिनु पर्छ भन्न पर्दाखेरि अब नेपालमा अब खेलाडीको मैले अघि नै पनि तपाईँलाई जानकारी दिइसकेको होइन। अब त्यति चाहिँ ऊ चाहिँ खेलाडीलाई चाहिँ त्यति भविष्य छैन होइन।
हजुर
परिस्थितिले गर्दाखेरि पनि खेलाडीहरू अब बाहिरिनु पर्ने अवस्था हुन्छ। अहिले पनि अब जति पनि अब खेलाडीहरू राम्रो राम्रो पश्चिमाञ्चल खेलाडीहरू छन्, अब आफ्नो परिस्थितिले गर्दा अब सरकारबाट त्यति चाहिँ ऊ चाहिँ छैनन्।
हजुर
अब आफ्नो परिस्थितिले गर्दाखेरि पनि उनीहरू अब विदेशिनु जानुपर्ने हुन्छ।
हजुर।
त्यही कारणले गर्दाखेरि पनि खेलाडीहरू बाहिर
खालि होइन, एउटा सन्देश चाहिँ जो नेपाली खेलाडीहरू उहाँ लगायतको पछिल्लो जेनेरेसन चाहिँ नेपालमै अवसर लिन सकिन्छ, त्यहीँ मेहनत गर्नुहोस् भन्नुहुन्छ कि भन्ने हिसाबले मैले प्रश्न राखेको, एउटा सुझावको रूपमा।
भन्नुपर्दा अब अहिले चाहिँ खेलाडीहरूलाई अब भन्नुपर्दा अब भाइहरू खेलाडी भाइहरूलाई अब के भन्न चाहन्छु भने अब खेलाडी भाइहरू अहिले चाहिँ जुन अब अहिले चाहिँ तिनवटा विभागीय टिम छन्, नेपाल पुलिस क्लब अनि एपिएफ अनि नेपाल आर्मी।
हजुर। हो नो हजुर।
अहिले जुन अब राम्रो राम्रो खेलाडीहरू भयो भने उनीहरूले पनि चाहिँ त्यो अवसर दिएको छन्।
थुप्रै अवसर लिन पाउँछ। हो
गर्दाखेरि पनि उनीहरूलाई अब कस्तो भन्दाखेरि अब गर्दा मलाई त्यति त अब ठिक त मलाई लाग्दैन होइन।
हजुर।
अब खेलाडीमा म भविष्य मैले देखिनँ नेपालमा, तैपनि अब खेलेर अब अलिकति केही विषय चाहिँ 19-20 चाहिँ हुन्छ उनीहरूलाई होइन।
ओ
तर त्यो त आफ्नो अब खेलाडीको आफ्नो आफ्नो
अझै पनि भविष्य छैन, तर मेहनत गऱ्यो भने सफल हुन सकिन्छ भन्ने।
मेहनत गर्यो भने अब केही
हजुर, धन्यवाद यहाँलाई। म फेरि तपाईँको रत्न सरसँग जोड्न चाहन्छु। अब प्रतियोगिता उहाँहरूको कुरा छ, तपाईँको पनि केही सुझाव छ उहाँहरूप्रति?
हजुर,
जस्तै नेसनल लेभल हुनुहुन्छ, प्रशिक्षक त्यो लेभलको खेलाडीहरू, पूर्व खेलाडी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ एकजना खेलाडीको हिसाबले, प्रतियोगिता आयोजकको हिसाबले भन्नुपर्दाखेरि उहाँभन्दा पछाडिका जेनेरेसनहरू चाहिँ यो यति भयो भने चाहिँ विदेश आउनु पर्दैन अथवा त्यहीँ पनि रोज राम्रो सिर्जना गर्न सकिन्छ अवसर भन्ने खालको यस्तो केही सुझाव दिन सक्नु मन लागेको छ तपाईँलाई?
एकदम टफ क्वेसन गर्नुभयो तपाईँले यति बेला मलाई। कस्तो मेरो चाहिँ अनुभव चाहिँ नेपालमा कस्तो छ भन्दाखेरि तपाईँको सबै खेलाडीहरू, I mean हरेक स्पोर्टको क्षेत्रको खेलाडीहरू सबै सेल्फ मेड हो क्या, त्यहाँ आफै बनेको खेलाडीहरू हेर्नुहोस् त।
अलि आवाज सबै क्षेत्रमा। हजुर हजुर, आफैले बनिएको।
अब कति पदक विजेताहरू हुनुहुन्छ, कति चाहिँ बिचमै पलायन भएर जानुभएको छ, तर तिनीहरू चाहिँ एउटा संस्थाले अथवा गभर्मेन्ट लेभलले अथवा चाहिँ त्यो कुनै एउटा संस्थाले चाहिँ उनीहरूलाई ट्रेन गरेर प्लेटफर्म दिएर यस्तो राम्रो खेलाडी भयो भने होइन, उहाँहरू चाहिँ आफै चाहिँ मेहनत गरेर भन्नुभएको हो।
हजुर। हो,
त्यस्तै अब यो हाम्रो चाहिँ राजा भाइ भयो, नवीनजी हुनुभयो, उहाँहरू पनि मेरो ख्यालमा मलाई लाग्छ हाम्रै त्यो बेलाको सेल्फ मेड खेलाडीहरू हो।
त्यो बेलाको अवसर।
उहाँहरूले चाहिँ जे जति परिचय बनाउनु भयो आफ्नै चाहिँ दम पर बनाउनु भयो होइन।
हो हो हजुर।
त कस्तो छ भने अब यति उहाँहरूले यतिसम्म चाहिँ आफैले गर्नुभयो, यसको संरक्षण गर्ने काम त एउटा निकायले गरिदिनु पर्थ्यो नि, त्यो हुन्थ्यो भने त उहाँहरूले चाहिँ विदेशमा दोस्रो अप्सन रोज्नु पर्ने थिएन, फ्याक्टै छैन कि त्यो अवस्था।
हो, त्यही त। हजुर। हो, थिएन। हजुर, त्यो एउटा समस्या जस्तो भयो। हजुर
सेलेक्सन हुन्छ थुप्रै गेमहरूमा, इन्टरनेसनल गेमहरूको लागि चाहिँ सेलेक्सन हुन्छ, दुनियाँ दिवान हुन्छ। अहिले त केही राम्रो भइरहेको छ समाचारहरूबाट सुनेको कि मैले।
हजुर। हो हो हो
पहिला चाहिँ अब तपाईँको ठ्याक्कै अब गेम फिल्डमा एकजना खेलिरहेछ, इन्टरनेसनल गेमको लागि चाहिँ अर्को मान्छेको नाम चाहिँ सिफारिस भइसकेको छ क्या।
हजुर।
हेर्नुहोस्, जो मान्छे चाहिँ अनुभव नै छैन त्यति चाहिँ,
15जना खेलाडीको ठाउँमा 30जना अन्य व्यक्ति छिरिरहेको।
अनि त्यो त छँदैछ, खेलाडी पनि प्योर खेलाडी छैन त्यहाँ, आफ्नो मान्छेहरू अलिअलि चाहिँ काम चलाउ मान्छेहरू जो भए पनि अब प्योर खेलाडी सिलेक्सन गरेर लग्यो भने पनि जित्ने होइन, हार्ने हार्नुलाई मेरै मान्छे लैजान्छु नि होइन।
हजुर।
अलिकति त्यस्तो सोच भएको मान्छेहरू माथि चाहिँ अब नीति निर्माणकर्ता हुनुहुन्छ।
भन्ने कारणले उहाँहरू जस्तो मान्छेहरू चाहिँ शिकार हुनुभयो। हजुर हजुर।
त्यसले गर्दाखेरि नेपालमा कुनै हजुर हजुर त्यसको चाहिँ सुधार नभएसम्म गाह्रो छ हेर्नुहोस्।
त्यसमा सुधार हुनु पर्यो भन्ने छोटकरीमा होइन। अब त्यसपछि चाहिँ यहाँसँग लगभग अन्तिम अवस्थामा छौँ।
हजुर
यो तेस्रो मैत्रीपूर्ण गलकुट भलिबल प्रतियोगिताको बारेमा यहाँले थोरै बताउन खोजिरहनु भएको थियो, छोटोमा बताइदिनुहोस् हाम्रो दर्शक, कहिले कहाँ कसरी कुन कतिवटा क्लबहरू सहभागी हुँदैछन् त्यो बारेमा बताइदिनुहोस्।
हजुर यस सर, अब हाम्रो तेस्रो मैत्रीपूर्ण भलिबल रनिङ कप, हजुर त्यो चाहिँ हाम्रो तोडा स्पोर्ट्स सेन्टर भन्ने छ साइतामा गेटमा, हाम्रो इकेपुकुरबाट 4-5 स्टेसन साइको स्टेसनमा पुगिन्छ।
हजुर हजुर हजुर
नाम ठाउँ साइतामा भए पनि टोकियोबाट धेरै नजिक पर्ने ठाउँ हो।
हजुर हजुर हजुर
त्यसमा चाहिँ हाम्रो चाहिँ मे फर्स्टमा चाहिँ हाम्रो टुर्नामेन्ट स्टार्ट हुन्छ 9 बजेदेखि।
हजुर।
र हाम्रो चाहिँ गेम त्यो 2-3 दिने गेम होइन, एक दिनको मात्र गेम हो।
हजुर।
त्यसले गर्दाखेरि हामीले चाहिँ जति आउँछ त्यति टिमलाई चाहिँ समावेश गर्न सकिँदैन।
सकिँदैन। हजुर।
त्यसले गर्दाखेरि हामीले एउटा क्राइटेरिया राखेका छौँ, यो 3 महिनाको 15 गतेदेखि 4 महिनाको 25 गतेसम्म तपाईँको चाहिँ भर्ना हुने टिमलाई 15 टिम पुग्यो भने हामी चाहिँ स्वतः स्टप गर्छौँ।
हजुर। हजुर। हो। हजुर।
त्यो 25 गतेभित्र चाहिँ हामीले डेट खोलेको छ, तर चाहिँ त्योभन्दा अगावै नै हामीलाई चाहिँ 15 टिम पुग्यो भनेपछि हामीले स्टप गर्नुपर्ने हुन्छ।
हजुर।
किनभने 15 टिमभन्दा बढी टिमलाई समावेश गऱ्यो भने त्यो एक दिनमा म्याच भ्याउन सक्दैन क्या हामीले।
हजुर। हो हो।
त्यो म्याच भएन भने फेरि चाहिँ त्यो टुर्नामेन्ट गरेको मजा पनि अर्थ पनि भएन, त्यो छ।
अर्थ भएन। हजुर। हजुर। विभिन्न अब समस्याको बावजुद होइन, यहाँको समयका अभावका कारण चाहिँ।
हजुर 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 हजुर। फेरि जापानिजहरूले चाहिँ 1 मिनटपछि चाहिँ टाइम सिद्धियो भने सिद्धियो सिद्धियो फिनिस्ड, त्यस्तो हुन्छ।
ओके। हो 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 हो। हजुर।
अनि त्यसको लागि चाहिँ हामीले अब हाम्रो पहुँचले भ्याएसम्म अब सम्पूर्ण चाहिँ सङ्घ संस्था विभिन्न व्यक्ति व्यक्तित्वहरूलाई चाहिँ पत्रचार गरेका छौँ, अब सहभागिताको लागि अनुरोध गरेका छौँ होइन।
सहभागिताको लागि, दर्शकको हौसलाका लागि। हजुर।
अब कतिपय ठाउँमा नपुगेको पनि हुनसक्छ। मैले तपाईँको यो पपुलर कार्यक्रम मार्फत यसैलाई आधार मानेर होइन आइदिनु हुन अनुरोध पनि गर्न चाहन्छु।
हजुर। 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 अन्त्यमा केही भन्न मन लागेको कुरा छ भने जोडिदिनु भयो हुन्छ।
हजुर, यो मलाई चाहिँ कस्तो लाग्छ भनेपछि अब जापानमा अथवा कुनै पनि विदेशमा बसेर तपाईँको चाहिँ रेगुलर रुटिन लाइफमा काम गरिरहेको मान्छेहरूलाई विभिन्न किसिमका तनावहरू, दुनियाँ दिवाना चाहिँ समस्याहरूसँग चाहिँ फेस गर्नु परिरहेको हुन्छ होइन।
हजुर। हजुर।
त्यसको लागि मान्छेहरूले चाहिँ थेरापी गर भनेर थेरापी गइरहेको हुन्छ, कोही जिम जान पर्ने हुन्छ, कोही के गर्न परिरहेको हुन्छ, जबरजस्ती चाहिँ शरीरलाई एक्सर्साइज गराउनु परिरहेको हुन्छ।
हजुर।
तपाईँले चाहिँ त्यसको अप्सनको रूपमा कुनै पनि एउटा स्पोर्टलाई रोज्नुभयो भनेपछि तपाईँ मनोरञ्जन सँगसँगै आफ्नो स्वास्थ्यलाई पनि ठिक राख्न सक्नुहुन्छ।
हजुर। हजुर।
त्यसैले चाहिँ गेमलाई, स्पोर्टलाई माया गरिदिनुहोस् अनि चाहिँ स्पोर्टमा आबद्ध खेलाडीहरूलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। हजुर। नवीन सर केही भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
अब भन्नुपर्दाखेरि अब अहिले चाहिँ अब गलकोट स्पोर्ट्स क्लब
हजुर।
जापान उहाँले चाहिँ अब तेस्रो मैत्रीपूर्ण भलिबल टुर्नामेन्ट चाहिँ आयोजना गर्नुभएको छ।
हजुर। हजुर।
उहाँले पनि हामीलाई चाहिँ आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जालाई पनि पत्रचार गर्नुभएको छ।
हजुर।
उहाँको चाहिँ आँधीखोला स्पोर्ट्स क्लब स्याङ्जा चाहिँ उहाँ चाहिँ खेल संयोजक चाहिँ हाम्रो योगेन थापा हुनुहुन्छ।
पनि सहभागी हुन्छ त्यहाँ? हजुर।
उहाँले पनि मलाई चाहिँ जानकारी दिनुभएको छ कि हामीलाई चाहिँ गलकोट स्पोर्ट्स क्लबबाट हामीलाई पत्र प्राप्त भएको छ, हामीले चाहिँ त्यसमा चाहिँ टुर्नामेन्ट चाहिँ भाग लिनुपर्छ भन्ने कुरा पनि जानकारी गर्नुभएको छ।
हजुर। हजुर।
र अन्तमा मैले के यो टुर्नामेन्टलाई के भन्न चाहन्छु भने यहाँ गलकोट स्पोर्ट्स क्लबलाई उसका संयोजक पनि उहाँ रत्नसिहं हुनुहुन्छ।
हजुर।
त्यो टुर्नामेन्टमा पनि राम्रो र भव्य र सभ्यको साथ सफल होस्, मलाई पनि खुसी छ भन्ने भन्दै भनेर।
हजुर। हजुर। राजा सर केही अन्तिममा? हजुर।
हजुर, म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि आफू खेलाडी भएको नाताले सम्पूर्ण खेलाडी प्रेमी खेलाडी साथीहरूलाई कुनै पनि समस्या आउँछ, कुनै पनि अब जस्तो हामीबाट गर्न सकिने सहयोग भएमा हामीहरूले सम्झनु होला, सक्दो प्रयास गर्नेछौँ भन्दै nepaljapan.com live with आनन्द सुनेर बस्नुभएका सम्पूर्ण श्रोतावृन्दहरूमा मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर। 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 हजुर, धन्यवाद यहाँलाई। आदरणीय दर्शकवृन्द, nepaljapan.com को फेसबुक पेजबाट यहाँहरू प्रत्यक्ष प्रसारण। हामीले प्रवासमा रहेका तीनजना नेपाली खेलाडी, भलिबल खेलमा सक्रिय खेलाडीहरूसँग कुराकानी गऱ्यौँ र आसन्न यो हुन लागेको गलकोट तेस्रो मैत्रीपूर्ण भलिबल प्रतियोगिताको तयारीको बारेमा हामीले आज कुराकानी गऱ्यौँ र उहाँहरूको आफ्नो जीवन, खेल जीवन यात्रा र विभिन्न विषयमा हामीले यहाँ छलफल गऱ्यौँ। धेरै श्रोताहरूको जिज्ञासाहरू, केही श्रोताहरूको जिज्ञासाहरू पनि थियो, सायद उहाँहरूले राख्नुभयो जस्तो लाग्छ। र आज हाम्रो यति भन्दै हाम्रो यो कार्यक्रमलाई प्रायोजन गर्ने world on demand TV channel, यो विदेशमा नेपाली हिन्दी टिभी च्यानलहरू हेर्न मन लागेको खण्डमा यहाँले विदेशमा रहँदाखेरि nepalchannels.com मा लगइन गरेर आफ्नो सब्सक्रिप्सन लिन सक्नुहुन्छ भने जापानमा र जापान बाहिर नजिकै अन्य क्षेत्रमा रहनुभएका व्यक्तिहरूले चाहिँ 08049496383 र 08041563715 मा फोन गरेर यो च्यानल बक्स लिन सक्नुहुन्छ। र यो एप्लिकेसन वर्ल्ड अन डिमान्ड यहाँले मोबाइल एप्लिकेसनबाट पनि निशुल्क हेर्न मिल्छ भन्दै यो प्रायोजनलाई धेरै धेरै धन्यवाद दिँदै यो यति बेलासम्म मलाई साथ दिनुहुने मित्र कृष्ण अधिकारी सहित म आनन्द कोइराला यो कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।